कसरी हेर्छ, खान्छस्? ल ल खा ल, तै खा, म अहिले भात खाम्ला। ल पानी बोकेर घरतिर जाँदै है त। जसो तसो मैले अर्को मुठा पनि पुर्याइसकेको छु। सर्प हेर हेर सर्प टटमा स्वा टक्क लाएर आज फेरि एउटा अभाकाडो रोपेर सकियो। हेलो हेलो दर्शक नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ अहिले वनमा आइसकेको छौँ बाख्रालाई स्याउला घाँस काटिदिनको लागि। उता दुलैले स्याउला घाँस काट्न सुरु गरिसकेको छिन्। मैले यहाँ बसेर यसो भिडियो स्टार्ट गरिरहेको छु होइन। अब उता घरबाट यहाँ हुन्छ नि सधैँ एउटै बाटो भनौँ न, पानी पँधेराको बाटो पनि कति देखाइरहनु भनेर मैले बाटोतिर भिडियो गराएन, डाइरेक्ट यहीँ आएर भिडियो स्टार्ट गरेको छु। मैले खासै घाँस काट्न पनि सक्दैन भनौँ न, स्याउला काट्न सक्दैन। अब यो जङ्गलमा आउँदै गर्दा दुलैलाई कम्पनीको लागि मात्रै आएको भन्नुपर्छ, तर पनि यति भन्दै गर्दा धेरै थोरै जति सक्छु त्यति मैले पनि स्याउला काट्नुपर्ने हुन्छ। मौसमको कुरा गर्नुपर्दा बिहानैदेखि खासै घाम पनि लागेको छैन, बादल बुदुल गरिरहेको छ, कतिखेर झुल्किरहेको छ घाम, कतिखेर बादल लगाइरहेको छ, तर पानी चाहिँ परेको छैन हिजोदेखि होइन। अब बर्खा मास लगाइसक्यो। त्यही मुनि चाहिँ यहाँ हाम्रो खोला माथिबाट आउने खोला यहाँ मुतेर भन्ने छ, यहाँ बब्बाल खोला बग्थ्यो, अहिले एउटा तुरुक्क पनि खोला बगेको छैन, किन भन्दा पानी राम्रोसँग परेको छैन। कहिले कसो यसो फातार फुतुर मात्रै परेको छ हल्का फुल्का होइन, बेसरी झरी लागेको छैन, त्यही कारणले गर्दा खोला पनि बगेको छैन। नभए यहाँ बसेर भिडियो गर्दै गर्दा तलको खोला एकदम छङ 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 गर्दै बगेको सुन्न पाइन्थ्यो, तर अहिले प्रकृतिले अलिकति हामीलाई भाइबन्दी गरे जस्तो लागेको छ अहिलेसम्म। आधी उधी साउन पर्दै गर्दा पनि पानी चाहिँ राम्रोसँग परेको छैन। बिहान हल्का फुल्का नास्ता पानी गरिकन आएको हो। अब नास्ता पनि सधैँ त्यही मकै खाएको पनि कति तपाईँहरूलाई देखाउनु भनेर मैले बिहान घरमा नास्ता खाएको देखाएन होइन। हामी दुलादुलै भएर वनमा बाख्रालाई स्याउला घाँस काट्न भनेर आइसकेका छौँ यहाँ। आज दिनभरि के के हुन्छ, कसो कसो हुन्छ सबै भिडियो गरेर ल्याउने छु। सो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। ल अब एकछिन यहाँ टक्क रेस्ट जस्तो पनि भयो, भिडियो पनि गराइयो, दुलैले एक दुई औँसी घाँस पनि बनाइन्। त्यसपछि हामी सर्र लाएर तलतिर घाँस काट्ने ठाउँतिर जाँदैछौँ। अचेल कोही मान्छे आउँदैन नि त यहाँ त, हिँड्ने मान्छे पनि कोही छैनन्। आजभोलि त गाउँमै मान्छे छैनन्, गाउँमा मान्छे धेरै नभएपछि डिगा बाछाहरू पनि कम पालित हुने भए। अब डिगा बाछा कम पालेपछि गाउँमा वन जङ्गलमा आएर घाँस काट्ने कुरो पनि भएन, त्यही भएर यस्तो छ बाटो भन्ने हो नि। यो वर्षको पहिलोचोटि हामी यहाँ वनमा स्याउला काट्न आउँदैछौँ बाख्राको लागि। सायद अरू आजसम्म कोही पनि आउनु भएको छैन जस्तो लाग्छ मलाई यहाँ यसो हेर्दाखेरि त्यस्तो छ है। हुन त वनमा के बाटो होस् र, तर पनि अलिअलि पहिला मान्छेहरू आउनुहुन्थ्यो घाँस दाउराको लागि होइन, अब बाटो अलिकति हुन्थ्यो। अहिले चाहिँ चोक्रुस्से पुरै जङ्गल जङ्गल पल्टेको छ। ल यता अब दुलैले हल्का फुल्का घाँस काट्न सुरु गरिसकेका छन्, स्याउला काट्न सुरु गरिसकेको छन्। मैले पनि एकछिन दुलैलाई स्याउला काट्न सहयोग गर्छु है त। ल घाँसको त नाम निशान खासै छैन त, अब यसो यता पारी तर्दिन पर्यो। हिँड्न कसो कसो खुट्टा लडबडाइरहेको छ कि उता ऊ देख्न सक्नुहुन्छ पारी दुलैले झ्याम क्या झ्याम स्याउला काटिरहेको छन्। अब मैले त त्यो अलिअलि एक दुई औँसी थपथाप गर्नको लागि मात्रै हो, धेरै काट्न पनि सक्दैन। हल्का फुल्का भिडियो गराएर तपाईँहरू समक्ष ल्याउने जमर्को मात्रै हो मेरो चाहिँ। जङ्गलको बिचमा आउने हो, खरबारीमा जस्तो घाँस भेटिन्न, टिपन टापन अलिअलि सिला बुटलले भन्छ त्यही गर्ने हो, आफूले मेसो पाइन्न। हुन त धेरै आदत पनि छैन यो काम गर्ने, त्यसैमाथि बिरामी भएर 2-3 महिना जति रेस्टमा पनि बसियो, मेसै नपाइँदो रहेछ। तर पनि अब मैले जति सक्छु उति चाहिँ यसो काट्न पर्ने चाहिँ हुन्छ, जतिखेर त्यही भन्छु। अनि फेरि यसो एक दुई औँसी काट्छु, त्यसपछि मेसै पाइन्न, अनि फेरि मोबाइल निकालेँ अनि भिडियो गरेँ। कुरो त्यस्तो छ। अब जे जस्तो भए पनि भिडियो पनि बनाउनै पऱ्यो, घाँस पनि काट्नै पऱ्यो। गाजली पलाएको रहेछ यहाँ, अब यसलाई ट्याक्क लगाएर काटिदिनुपर्छ। बाख्राले खुब रुचाउँछ यो गाजली। मलाई सुँगुरको मासु रुचेको जस्तो वनको घाँसमा अहिलेलाई है यो सिजनमा यो एकदम बाख्राले गाजलीको घाँस खुब खान्छ। अब हाम्रोतिर गाजली भन्छौँ, अब ठाउँ विशेष फरक पनि हुनसक्छ। अब ट्याक्कलाई यिनी यिनी यहाँ हुँदैछ हल्का, मैले चाहिँ यिनी काट्नुपर्ने हुन्छ।
आम्मामामा घना जङ्गल छ। हुन त अझै पहिला कति थियो जङ्गल, अहिले चाहिँ अलिकति लडेल सडेल लाग्ने यताउति गर्दा अलि पातलो भएको छ। पसिना चाहिँ आउँदो रहेछ है, नसकिँदो रहेछ। आम्मामामामामा ठ्याक्क अघि बाटोमा हिँड्नुहुन्छ नि घाम पनि लागेको थिएन। अहिले यहाँ वनमा छिरेर घाँस काट्न सुरु गर्दै गर्दा घाम पनि के विधि चर्केको यार। यो 5 मिनटमा घाम बबाल चर्क्यो के। काटेन भन्दा 3-4 औँसी त काटिसकेको छु, लगभग एउटा मुठा काटिसकेको छु भनौँ न। तर पनि साह्रो गाह्रो हुँदो रहेछ। हुन त अब मलाई भुइँ घाँस टिप्न मिल्दैन नि त, माथि माथिको छप्टाउँदै हिँड्ने, त्यही भएर पनि अलिक गाह्रो हुन्छ। वनको बिचमा आएर यसरी मजाले वनको हावा खाएर फ्रेस होइन, फ्रेस हावामा भिडियो गराउनुको मजा पनि बेग्लै हुन्छ कि। तलतिर दुलैले फटाफट काटिरहेका छन्। अब मैले त्यसरी बेसरी घाँस टिप्दै हिँड्न पनि सकिरहेको छैन नि त, मलाई स्वास्थ्यले नै साथ दिएको छैन। दबाई खाएर सुतेँ, टिभी हेरेर एकदम भित्र रिहाब सेन्टर बसे जस्तो भयो। त्यही भएर यसो आज यो वनतिर स्याउला काट्न जाम, के कस्तो रहेछ, स्याउला घाँस पनि हुने भयो, म कतिको हिँड्न सक्दो रहेछु भन्ने फिल पनि हुन्छ नि त। त्यही भएर हामी जङ्गलतिर आएका छौँ। अब यो लगभग 1 महिनादेखि त्यही मकैको पात खाँदा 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 वाक्क दिक्क भइरहेको छ नि त। लगभग 1-1.5 महिनापछि यो वनको स्याउला पनि खान पाउने भए। अहिले घाम बुढेको छ, अझै 1-2 औँसी घाँस टिप्छु है त। हैट बसेर भिडियो गरायो, लामखुट्टेले टोकेर हैरान गराउँछ। हुन त यसो जङ्गल आउँदाखेरि लाम्बा लाएर आउनुपर्ने, हिँड्ने बेलामा यो कपडातिर ध्यान दिने बिर्सेछु। हुन त आफूले धेरै काट्ने पनि होइन, यसरी भिडियो गराइरहने मात्रै हो। त्यही पनि बसेर अथवा उभिएर एकैछिन यो भिडियो गराइरहँदा एकैचोटि 15-20 वटा लामखुट्टे बस्छ। त्यो लामखुट्टेले पनि त धेरै नबस, अब घाँस काट भनेर भनेको होला जस्तो लाग्छ सायद। मैले त्यो बसेर एकैचोटि काट्न सक्दैन, म त कता कता छ राम्रो राम्रो टुप्पा टुप्पा त्यही भन्दै हिँड्ने हो। यस आज यहाँ हिँडेर आइयो, अब धेरै थोरै घाँस पनि काटिन्छ। त्यस्तो छ कुराकानी। अब गाउँघरमा बसेर समाजसेवा गरेर बाबुबाजेले छोडिदिएको खेतबारी खनेर दिगा बच्चा पालेर परिवारसँग घरै बसेर मजाले हाँसी खुसी बस्न पर्यो भनेको त्यो कुरो यसो लेख्दा र बोल्दा मात्रै राम्रो रहेछ जस्तो महसुस हुँदैछ। अब बिस्तारै बिस्तारै अब यो घाँस काटेर खान पनि गाह्रो, समाजसेवा गर्दा समाजसेवामा गाउँलेहरूको चित्त बुझाउन गाह्रो, आर्थिक भार खेप्न गाह्रो, सबै कुरा चाहिँ अलिकति तनावको तनाव त तनावै हुँदो रहेछ। तर पनि के गर्नु, जीवन हो, सङ्घर्ष भएर नै दुःख भएर नै जीवन भनेको। अब जसो तसो दुःख सुख होइन, सर्भाइभ त गर्नै पर्यो। कुराकानी त्यस्तो छ है त। ल यो पनि खान्छ होला। यो कुकुर दाहिनेको मुन्टा कतिपय ठाउँमा मैले भिडियोमा हेरेको त यसको पनि खै तरकारी खाए जस्तो लाग्थ्यो, टुसा होला सायद। र हामीले बाख्रालाई घाँसको रूपमा प्रयोग गर्छौँ है त। अब एकछिन भिडियो पनि गराइयो, उता दुलैले झम्कार काटिरहेको छन्। अब खालि भिडियो गराएर मात्रै पनि भएन, कति यही वन जङ्गलको मात्रै कति दुखेसो मात्रै पोखिरहँ। हुन त अब यो डेली भ्लग भनेको आफ्नो चाहिँ डेली लाइफको बारेमा होइन, आफ्नो हरेक कुराहरू सेयर गर्ने माध्यम नै हो। तर पनि एउटै कुरा दोहोऱ्याइरहँदाखेरि अलिकति खल्लो खल्लो पनि लाग्न सक्छ तपाईँहरूलाई है, रेगुलर भ्युवर हुनुहुन्छ भने। धेरै समयको अथक मेहनतपछि देख्न सक्नुहुन्छ बल्ल तल्ल मैले एउटा मुठा पुऱ्याइसकेको अवस्था छ। यता भिडियोमा हेर्ने हो कि बाटो हेर्ने हो कि, अब यो समस्या समस्या छ। आइया दुलैले काटेर मुठा यता जम्मा गरिरहेका छन्, मेरो मुठा यता अलि हेभी हुन्छ कि मेरो चाहिँ। अब चारवटा मुठा भइसक्यो, अझै एक दुईवटा मुठा काट्न पर्ने हुन्छ। यता दुलै मेलामा लगाइसकेको छन्। अब झ्यापझुप हातमा हात बटाएर भारी पुऱ्याएर निक्लिहाल्नुपर्छ है त। ल सो ल्या झन् मार्दैन भन, झन् मार्दैन भन। अब यो मैले किरा फटेक्राहरू लामखुट्टेहरू मार्दैन नि त, मार्दैन भन आयो त्यो हान्छु भनेको त मऱ्यो क्या यार, मरोस्। झन् मार्दैन भन, झन् नजिक आउँछ, झन् मार्दैन भन, झन् चाहे मान्छे होस् चाहे किराकिरी होस् चाहे लामखुट्टे होस्, झन् नमारेर धप्पायो झन्भन्दा झन् आउँछ। मान्छेहरूलाई पनि झन् हो त नि भन छोड्यो, हो त नि भन्यो छोड्यो, मान्छेहरू पनि झन् औँला दिँदा डुडुल्ल निल्छन्। यो मान्छे र यो किरा फटेङ्ग्रा भन्दा नि यो लामखुट्टे त एउटै नै रहेछ। ल पहिला पहिला खरबारीमा हुने थिएन यस्तो खर, अहिले हेर्नु त जङ्गलमा खरबारीमा भन्दा राम्रो वनमा खर भइरहेको छ। त्योभन्दा पहिला त अब मान्छेहरू धेरै हुनुहुन्थ्यो गाउँमा, अब दिगा बाछाहरू पनि धेरै हुन्थे, गोरुहरू चराउन ल्याइन्थ्यो हामी सानसाना हुँदा होइन। यता गोठालो हाम्रो घर त थिएन, अरूसँग सँगै बच्चामा आउँदाखेरि यहाँ हुँदै केही यो खरहरू यताउति भन्ने त तिरिन हुन्थेन कि। तर अहिले भने गोरु त लोपै भएर गयो होइन, खासै छैन भनौँ, एक दुई घरले पाल्नुहुन्छ होला, त्यही पनि अचाल यसरी जङ्गलतिर ल्याउने कुरै हुन्न। आमामामा कति लाग्यो के लामखुट्टे। त्यही भएर यो बाटोमा देख्न सक्नुहुन्छ खर भनेको खरबारीमा जस्तो छ खरघाँस, दुलैले त्यही खरघाँस बुटलिरहेको छन्। म अलिकति यता स्याउला स्याउली केही भेटिन्छ कि भनेर आएको छु। प्लस सानसानामा त यहाँ आउँदै कति स्याउ च्याउ त स्याउ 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 उम्रेको हुन्थ्यो, अहिले त एउटो पोथ्रो एउटो पनि देखिन्न च्याउ। हुन त भाउ अरू खोज्न आइसक्नु भयो बिहानै, अब त्यो त थाहा भएन, तर च्याउ भनेको एउटो नामो निशान छैन। अब हुन त अब सधैँ वर्षेनी डढेलो लाग्छ, यहाँ आउँदै डढेलो लागेको देख्न सक्नुहुन्छ, कालै छ है। त्यही डढेलोले गर्दा पनि होला यो घाँसहरू राम्रोसँग नपलाएको, अनि यो च्याउहरू पनि बुटी भुट्यो क्या, जिलै भुट्यो क्या, त्यही भएर खासै च्याउ पनि भेटिन्न। अब हामीले नभेटेको हो कि अब हामीभन्दा पहिला अरू आइसक्नु भयो कि, त्यस्तो छ कुराकानी। अब च्याउ स्याउ अब यताउति च्याउहरू पनि भेटिएन, अरिङ्गाल पनि देखिन्न त, अरिङ्गालहरू पनि देखिनु पर्ने, पहिला त छ्याप छ्याप्ती पाइन्थ्यो। हुन त अहिले यो वन जङ्गलमा फलफुलहरू पनि छैन केही पनि, अब पुरै सल्लाहघारी हो देख्न सक्नुहुन्छ। हुन त सल्लाहघारी भए पनि पहिला त कति हुन्थ्यो यो अरिङ्गालहरू, च्याउहरू होइन, घाँसहरू। अहिले त यो फलफुलहरू पनि खासै छैन। अब डिगा बाछाहरू जङ्गली जनावर पनि खासै मर्दैन नि त। पहिला पहिला अब गाई गोरुहरू यतै मऱ्यो भने पनि यतै हुन्थ्यो, यतै सडै गलेर जान्थ्यो, त्यही खाएर अब बनाउँथ्यो अरिङ्गालले गोला होइन। अनि यो फलफुलहरूमा अलिकति चिउरी सिउरीहरू हुन्थ्यो, वस्तुभाउहरू भनौँ न, गाई गोरुहरू मरे पनि पुर्ने चलन आयो। त्यो कारणले गर्दा पनि च्याउ पनि लोप हुँदै गयो, अरिङ्गाल पनि लोप हुँदै गयो, घाँस पनि अब चाहिँ तपाईँको कति हुन्थ्यो यहाँ घाँस, मान्छे डुब्बेला जस्तो हुन्थ्यो है। अब त्यो पनि अब बिस्तारै बिस्तारै अब कम उम्रिँदै गएको छ भनौँ न, घाँसहरू पनि बिस्तारै बिस्तारै लोप हुँदै गएको छ भन्दा पनि भयो। अब खासै उम्रेको छैन, जति पलाउनु पर्ने पहिलाको हिसाबले अहिले ह्रास हुँदै गएको छ क्या त्यो रेसियो चाहिँ, त्यस्तो छ। पारी पारी पनि खाली छ। धन्न आजभोलि धेरै दिगा बाछा पाल्नुहुन्न, खासै कोही आउन्न भन्दा पनि हुन्छ, एक दुई घर आउनुहुन्छ होला, अनि हामी खासै आउन्नन्। पहिला अब ग्रुपै लाएर आइन्थ्यो यहाँदेखि तलसम्म आधी पाखा भेन्थ्यो पहिला वनमा आउँदाखेरि, अहिले मान्छे कोही पनि आउनुहुन्न। त्यही भएर मैले घाँस नबोके पनि नकाटे पनि दुलैको लागि कम्पनीको हुन्छ, दुलैको लागि सहयोग हुन्छ भनेर म आएको है त। ल त्यही अब धेरै कुराकानी भयो। अब हल्का फुल्का यहाँ साकिनाहरू हल्का फुल्का रहेछ यहाँ घाँस, मैले एकछिन घाँस काट्छु है त। टक्क लाएर मैले मुठा पनि बनाइसकेको छु। ऐया देख्न सक्नुहुन्छ, जसो तसो मैले अर्को मुठा पनि पुर्याइसकेको छु। उता दुलैले आजलाई घाँस पुग्यो जाम भनेर कलिङ गरिरहेका छन्। दुलै आफूले काटेको घाँस लिएर अगाडि अगाडि हिँडिरहेको छन्, म आफूले काटेको लिएर पछाडि पछाडि आइरहेको छु। ल हामीलाई स्याउलाको भारी पुगिसकेको छ। ए दुलैले भारी बोकेर अगाडि अगाडि हिँडिरहेको छन्। अहिले भने खासै घाम चर्केको छैन, मधुरो मधुरो घाम लागिरहेको छ। हुन त जङ्गलको बिचमा भएको, जङ्गलभित्र भएको भएर होला यहाँ रुखहरूले छेक्छ नि त। अनि अर्को कुरा हाम्रो यो जङ्गलमा होइन जुका लाग्दैन है, जुका भन्ने जीव लाग्दैन। मलाई सबभन्दा डर लाग्ने भनेको जुका। यो के गर्ने हो त अनि? हे तेरी उता भारी बोकेर हिँडेको छन् दुलैले। यहाँ एउटा मुठा सुरुमा पारेको मुठा बाँकी रहने भयो, यसलाई अलि माथिसम्म मैले बोकेर लैजानु पर्ने हुन्छ। रित्तै हिँड्दा पनि पसिना भने बब्बाल आएको छ। हुन त यो घाम नलागे पनि एकदम उम्को छ नि त गर्मी, यस्तो बर्खा मौसम, बर्खायाममा पानी झैँ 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 आउनुपर्ने, त्यहीँ पुरै घाम लगाएर यस्तो गर्मी छ, देख्न सक्नुहुन्छ पसिना।
अहिले हामी यहाँ माथि चौपारीमा आइसकेको छौँ, पानी खाएर रेस्ट गर्दैछौँ। म पछाडि देख्नु भएको छ यो आँप। हामी सानसानो हुँदाखेरि यस्तो बुट्टा चढ्न नसकेर गुललीले हानेर झारेर खाइन्थ्यो। पोहोर साल पनि फलेको थियो राम्रै, अहिले त फलेको पनि रहेन रहेछ। आम्मामा, पहिला कम खाइन्थ्यो सानसानोमा, अहिले त सबै लोप भयो। च्याउ पनि लोप भयो, फलफुल पनि लोप भयो, अरिङ्गाल पनि लोप भयो। वन्यजन्तुहरू चराचुरुङ्गीहरू पनि खासै देखिन्न, सबै बसाइ सरे जस्तो लाग्छ। त्यस्तो छ है त ल कुराकानी। एकछिन अब यहीँ पसिना बगाउनु दिउँ, त्यसपछि निक्लिन पर्छ। टक्क लाएर एकछिन आराम पनि गरियो, देख्न सक्नुहुन्छ पसिना पनि उभायो। अनि हामी घरतिर प्रस्थान गरिसकेको छौँ है त। ल अगाडि दुलैले भारी बोकेर हिँडिरहेको छन्, म पन्ध्र गएर खानेपानी लिएर जानुपर्ने हुन्छ। अब यो बाटोको भिडियो पनि कति गराउनु है भन्ने कुरा पनि खासै छैन। त्यो यो बोर्डको के दोष थियो होला, ढड्कै ढोड्को पार्दै। आम्मामा, यो आधी उधी साउन सकिँदै गर्दा पानी भनेको थोपो भनौँ न, अब खोला बग्नेको त सुरसारै छैन। हाम्रो यो खोलो यस्तो छ। यो पहिला यतिखेर पहिला पहिला यो समयमा यो खोला बढेर है यहाँबाट हामी खोला तर्न सकिन्थेन, गाडी सुद्धा यहाँबाट वारपार हुन सकिन्थेन। अनि म निर्वाचित भएर आउने साल यो हुम पाइप भनौँ न, हिउँ पाइप चाहिँ यहाँ हालेर गाडी वारपार चाहिँ गर्ने भएको थियो, मजाले चलिरहेको थियो। तर अहिले यो साउन महिनाको आधी सकिँदै गर्दा पनि खोलामा पानी थोपो बगेको छैन। ल देख्न सक्नुहुन्छ है, यस्तो छ कुराकानी। अहिले यसपालि प्रकृतिले हामीलाई अलिकति हेला गरेको जस्तो लागिरहेको छ। हुन त अब कति ठाउँमा चाहिँ बाढी पहिरोहरू गइरहेको छ होइन, पानी धेरै आएर हैरान भएको छ। हाम्रोमा चाहिँ खासै पानी आएको छैन भन्दा पनि अहिले यो खोला त हामी तर्न नसकिने किसिमले बढ्नुपर्ने हो। खै अहिलेसम्म एक थोपा खोलामा पानी बगेको छैन, त्यही भएर पानी त परेकै छैन भन्नु पर्यो। ट्याक्क लाएर दुलैले छोडेर गइसकेको छन्। अब उनी भारी बोकेको मान्छे पर्खिने कुरो पनि भएन होइन। अहिले म रक्सटी आइसकेको छु। ए हाम्रो मन्दिर देख्न सक्नुहुन्छ। ममा झारपात उम्रेर यस्तो अवस्थामा छ मन्दिर। अनि रक्सेटी हाम्रो टङ्की चाहिँ यस्तो छ है ल, देख्न सक्नुहुन्छ। अब यहाँ धेरै उपभोग गर्ने मान्छे पनि हुनुहुन्न, त्यही भएर सरसफाइको कमी पनि भइरहेको छ। ल त्यही हो। अब अहिले त घाम पनि टकटकी लागिरहेको छ। अब दुलै अगाडि गइसकेको छन्, म भिडियो बनाउने चक्करमा पछाडि छोडिदिएको छु। पोदरा गएर पानी भरेर पनि जानुपर्ने हुन्छ। यो बाटोको भिडियो पनि कति देखाइरहनु, अब एकैचोटि तपाईँहरूलाई म पोदरा गएर भेट्छु है। टिल then keep watching है त। ल टक्क लाएर हामी पोदरामा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ पोदराको हालत, पानीको मूल अझै फुटेको छैन। पोहोर साल यतिखेर वनमा गएर आउँदा उहीँ बसेर सालको पातमा पानी कल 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 खाइएको थियो। यहाँ पानी पुरै ओभरफ्लो भएर बगिरहेको थियो। ए देख्न सक्नुहुन्छ अहिले यो जमेको पानी हो कि, हुन त सानो मूल फुटेको होला। यो जमेको पानी यति धेरै दिन नरहन पर्ने हो, सङ्लो पानी छ, थोरै मूल फुटेको रहेछ भनौँ न, तर जति फुट्नुपर्ने हो त्यति फुटेको छैन। जब यहाँ मूल फुट्छ नि त्यसपछि यो माथिबाट छल्लिएर यताबाट बगेर जान्छ। पोहोर साल यतिखेर मूल फुटेर पनि यहाँबाट ओभरफ्लो भएर गइरहेको थियो। अहिले बिस्तारै हल्का रसाएको होला, थोरै मात्रै जमेको छ पानी, पुरै मूल फुट्न बाँकी छ। तर हाम्रो मेन धारा उता छ, त्यहाँ भने असम पानी सुकेन, सुक्दैन सुक्दैन, प्राय गरेर त्यहाँ पानी सुक्दैन, त्यहाँको पानी लिएर जान पर्ने हुन्छ। त्यो अब यो पोदराको ट्रस्टको त मैले यो बनाएको त मैले पहिला भिडियोमा हालिसकेको छु। यो पनि अब म निर्वाचित भएर आइसकेपछि बनाएको संरचना है त। ल अब मैले यो नभने पनि हुन्थ्यो, तर भोलि बुढेसकालमा मलाई यसो सम्झना हुन्छ, मैले त्यहाँ निर्वाचन जित्दै गर्दा त्यहाँको प्रतिनिधि हुँदै गर्दा के के गरेँ भनेर सम्झना हुन्छ भनेर यसरी मैले भनिरहेको छु है त। यिन त पानी नआएरहेछन् बाधा।
हामी यता वन तिर स्याउला लिन गएको, यही ट्रस हो है त। ल त्यहाँ यो ट्रस हालिदियो होइन, ताकि यसले माथिबाट डाइरेक्ट घुरपातहरू जाँदैन। अनि त्यहाँबाट यसो भल बगाएर लिएर आएर यहाँ इन्टेक गराएर यहाँ लुगासुगा धुने। अब यता लुगाहरू धुने, हातखुट्टा धुने गरियो भने त्यहाँको पानी फोहोरो नहुने भयो। नभए त्यहीँ लुगा धुने, त्यहीँ चोब्ने होइन, त्यहीँ पानी खाने, त्यहीँ खुट्टा धुने गर्दाखेरि अलिक फोहोरो हुन्छ नि त। त्यही भएर टक्क लाएर यो चाहिँ गराएको हो पोर्सल। अब यहाँबाट टक्क बगेर उता जान्छ। आज घाँस काट्नु गयो होइन हौ? ए कति गाडी आयो त? खरबारीतिर गएको थियो। ल बोही त बारी यहाँ हो क्या? ल अब मैले पानी भर्छु। अघि नै त्यहाँ घाँसको भारी किन नबोकेको भन्दा यही हो। अब टक्क लाएर पानी भर्नुपर्छ। मैले पानी बोकेर जान्छु, दुलैले घाँस बोकेर जान्छन्। ल टक्क लाएर पानी बोकेर घरतिर जाँदै है त। यो बाबुको झोला लिएर आएको रहेछ, पछाडि राम्रोसँग बोक्न पनि मिलेन। यो अगाडि अगाडि हिँडिरहेको छन्, पछाडि पछाडि म दुलैले घाँस भारी गुरुङमा भयो भनेर अगाडि गइसकेको छिन्। वनमा घाँस काट्नु जाने टक टक्दै घाम लगाएर हैरान भयो। अहिले यहाँ आउँदाखेरि पानी पर्ला जस्तो भइसकेको छ। मजाले 2-3 दिन खोला बग्ने गरी झरी लागोस् भन्ने हो हाम्रो त कुरा होइन, कामना। अब प्रकृतिलाई कसले जित्न सक्यो र उनले जति जे चाहन्छन् त्यही नै हुने हो। झोला एक कोखे भयो। यो भिडियो गर्दा गर्दा थकिसकियो। अब खासै सन्चो ज्यान नभएपछि यो सानोतिनो थोरै काम गर्दा पनि बेसरी थाकेको महसुस हुँदो रहेछ। ल अब एकछिन परसम्म बाउछोरा गफ गर्दै जानुपर्छ, उतै घरतिर गएर भेटौँला है त। ल फाइनल्ली स्याउला घाँस र पानी लिएर घर आइपुगेको छौँ। अब बाबा पसिना, छि कस्तो गनाएको, पसिना एकदम आइरहेको छ भित्र। त्यति साह्रै गर्मी नभए पनि पसिना चाहिँ मस्त मस्त आइरहेको छ। अब टक्क लाएर यो ज्यानलाई धोइ पखाली गर्नु पर्यो। वनमा गएर घाँस काटेर, घाँस धेरै नकाटे पनि जाँदा आउँदा अभियसली भोक त लाग्ने नै भयो, त्यही भएर हल्का भोक लागेको फिल भइरहेको छ। यो धेरैमा घाँस काटेको भएर हो कि हिजो अस्ति यो झार गोडमेल गरेको भएर हो, मुठी पार्दाखेरि दुखाइरहेको छ। त्यो हैँसाले यस्तो गर्दाखेरि मुठी हैँसा समात्न अलिक गाह्रो गाह्रो भइरहेको थियो। मिले पनि धेरै घाँस त काट्ने होइन, त्यही पनि आज अलिकति हात दुखिरहेको छ भनौँ न। हैँसा समात्दाखेरि अलिकति मुठी पार्न मिलिरहेको थिएन। बिहान खाएको मकै पनि पचिसकेको छ। अब बिस्तारै भोक लागेको फिल भइरहेको छ। खाना खान पनि पर्ने हुन्छ। खाना त बिहान तिउनहरू पकाएर गइसकेको हो। अब भात अब सिटी लाउन मात्रै बाँकी छ। भित्र धुरेले बसालिसकेको छन्। पछि खाना खानुपर्ने हुन्छ। त्यो खाना खानुभन्दा पहिला यो पसिना गनाइरहेको छ। शरीर धोइ पखाली गर्नु पर्यो। यो दुईवटा बिस्कुट खानु पर्यो है त। ओस्रेको यो यता यता यो बिस्कुट आधी लियोनले खायो, आधी मलाई दिए खान। अब यो खाना खानु जाने अझै हेरिरह, हेर कसरी हेर्छ, खान्छस्? ल ल खा ल, तैँ खा, म अहिले भात खाम्ला। भोक त मलाई पनि लागिरहेको छ। हेर्छ अब यो एउटा लास्ट मैले खान्छु। मिठो छ, यता हेर, मिठो छ। हेलो भन्नु ल यहाँ, हेलो गाइज भन्, हेलो गाइज भन् ल। मिठो छ बिस्कुट पक। अब यो शरीर धोइ पखाली गरौँ, अनि खाना खानुपर्छ, अनि भात पनि खाला है। त्यो एउटा अभाकाडो पनि अझै रोप्ने निर्णय गरेँ मैले। म हिँड्न पाएको छैन, कुखुरा अगाडि लगाइसकेको हुन्छ। म जता जता गएँ उतै उतै आइरहेको हुन्छ। उता घाँस काट्न जाँदा पनि उतै आउँछ बारीतिर, झार गोड्न जाँदा पनि उतै आउँछ। अब यहाँ के खन्न लायो भनेर त्यो किरा फट्याङ्ग्रा खान होला नि, गडौला सडौला खानलाई आएको छ। दुईवटा मात्रै आएछ, एउटा कहाँ गएछ? आयो अर्को पनि आयो। अस्ति नै लगाएको लिची हेरौँ न, लिची त बाँचेको छ, सँगै लिएर आएको आँप भने एउटा मरिगयो, एउटा मर्ने हो कि बाँच्ने हो, अलिअलि हरियो त छँदैछ अझै पनि। अब टक्क लाएर त्यो अभाकाडो रोप्नलाई खाल्टो खन्नु पर्ने हुन्छ। घाम नलाग्दा पनि के साह्रो उम्को हो कि, दुई बेलचा माटो फाल्न पाएको छैन, गरम भइहाल्ने। उही हाम्रो आमाले भन्थे, ज्यान परो सुखी कर्म परो दुखी, त्यस्तै भयो जिन्दगी। त्यो ड्रागन फ्रुट कति भित्र गएको रहेछ, हात हालेको त घोच्यो नि काँडाले, है झोटिने कि भन्नुपर्ने। दिउँसो पानी आएको हल्का बाटो चिप्लो गराइदिएको छ। ल ए यसको त टुप्पै मरेको त हेर त, यसको त टुप्पै मरेको थिएन। खै झुसुल किराले पात खाइदिएर के खाइदिएर अब यो यत्तिको छ, यसलाई रोपिहालौँ। अब बाँचे बाँच्ला, नबाँचे नबाँच्ला। यति गरेपछि मलभन्दा धेरै घुर्छ। त साथीहरू टक्क लाएर आज फेरि एउटा अभाकाडो रोपेर सकियो। अब यो बाँच्न मर्न प्रकृतिको then है त। ल।